कतारले आफ्नो सहयोग रकमको ठूलो हिस्सा विकासशील र अति कम विकसित मुलुकका लागि छुट्याउने इच्छा व्यक्त गरेको छ। राष्ट्रसङ्घीय महासभा र आर्थिक एवं सामाजिक परिषदको भर्चुअल बैठकमा कतारका उपप्रधानमन्त्री एवं परराष्ट्र मामिला सम्बन्धी मन्त्री अब्दुल रहमान अल थानीले अति कम विकसित मुलुकमा लगानी प्रोत्साहनका लागि सहयोगलाई विस्तार गर्न तयार रहेको बताए। आर्थिक एवं सामाजिक परिषदको बैठकमा अति कम विकसित मुलुकका मुद्दालाई प्राथमिकताका साथ राखिएकोमा परिषदका अध्यक्षलाई धन्यवाद दिँदै मन्त्री अल थानीले कोरोना महामारीको असर अति कम विकसित मुलुकहरूमा अझ भयावह रहेको बताए। महामारीले ती मुलुकको आर्थिक, सामाजिकका साथै विकास प्रक्रियाका लागि नयाँ चुनौती थपेको उनको भनाइ थियो। मन्त्री अल्थानीले वर्तमान पर्यावरणीय अवस्थाका बारेमा बोल्दै समग्र विश्व समुदायले पर्यावरणीय असर भोगिरहेको भए पनि अति कम विकसित मुलुकको चुनौतीलाई यसले थप बढाएको बताए।
فخامة الرئيس إيمانويل ماكرون، معالي رئيس الوزراء أندرو هولنس، السيدات،
सन् 2019मा सम्पन्न क्लाइमेट एक्सन समिटमा कतारका अमिर शेख तमिम बिन हमाद अल थानीले 10 करोड अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता जनाएको स्मरण गर्दै मन्त्री अल्थानीले सो रकम साना द्वीपीय र कम विकसित राष्ट्रमा पर्यावरणीय परिवर्तनको असरलाई न्यूनीकरण गर्न खर्च भएको जानकारी दिए।
على جهوده المقدرة في الإعداد والتنظيم لهذه القمة الهامة. لا شك أن ظاهرة تغير المناخ وهي مشكلة متفاقمة باستمرار وتطرح إشكاليات،
यसैगरी मन्त्री अल्थानीले सन् 2022 को जनवरीमा कतारले अति कम विकसित मुलुकहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न पाउनु आफूहरूका लागि गर्वको विषय भएको उल्लेख गर्दै दोहा सम्मेलन अति कम विकसित मुलुकको विकासका लागि महत्त्वपूर्ण कोसेढुङ्गा हुने बताए। कोरोना र वातावरणीय चुनौती भोगिरहेका अति कम विकसित मुलुकहरूका लागि कतारले मार्गचित्र बनाएको र यस मार्गचित्रले 2030 सम्ममा ती मुलुकहरूको अनुहार फेर्ने विश्वास समेत व्यक्त गरे। मन्त्री अल्थानीले कोरोनाको असरसँग लड्नका लागि कतारले 14 करोड अमेरिकी डलर सहयोग गरेको उल्लेख गर्दै साझा समस्याको समाधानका लागि आफ्नो राष्ट्रले कुनै कसर बाँकी नछाड्ने प्रतिबद्धता समेत व्यक्त गरे। कतारले अति कम विकसित मुलुकहरूलाई सहयोग गर्न व्यक्त गरेको इच्छालाई नेपालले समेत गम्भीरताका साथ लिनुपर्ने देखिन्छ। अति कम विकसित मुलुक नेपाल र कतारबीच सुमधुर सम्बन्ध रहिआएकोले सहयोग रकमको ठूलो हिस्सा नेपाल ल्याउन पहल सुरु गरिहाल्नुपर्ने आवश्यकता देखिएको छ। कतारको समग्र विकासमा नेपालको भूमिकालाई कतारले सधैँ प्रशंसा गरेको यथार्थलाई आत्मसात गरी कूटनीतिक तवरले अघि बढे कोरोना र पर्यावरणीय असर समेत झेलिरहेको नेपाललाई चुनौतीको सामना गर्न केही सहज हुनेछ।
وهي مشكلة متفاقمة باستمرار.